वासिंगटन डिसीमा डाक्टर केसीको समर्थनमा जुटाइएको चाहिँ उसमा आज जुलाई 7 19मा प्रदर्शनको रूपमा चाहिँ यहाँ आउनु भएको छ। सबैलाई चाहिँ यसको यो हजुरको भनाइ केही छ कि डाक्टर केसीको सन्दर्भमा भन्न पर्ला प्लिज?
डाक्टर केसी निस्वार्थ हुन्। हामी जहाँ भए पनि डाक्टर केसीको समर्थन गर्नुपर्छ।
Thank you हजुर। कृष्ण सर, हजुरको केही छ कि?
डाक्टर केसीले जुन गर्नुभएको आन्दोलन समय सापेक्ष नेपालको लागि अति जरुरी छ र यो चाहिँ त्यस सत्याग्रहलाई दमन गरेर जुन सरकारले ताण्डव नीति देखाएको छ, यसको घोर भर्त्सना गर्दछु म। चाहे अमेरिकामा बसौँ, चाहे नेपालमा बसौँ, चाहे म नेपाली थिएँ, नेपाली हुँ र नेपाली हुनेछु र जहिले पनि म नेपालको माया गर्ने एउटा विद्वानले गरेको, नेपालीहरूलाई गरेको कार्यक्रममा समर्थन गर्नको लागि आज म संसारको सबभन्दा ठुलो ठाउँ व्हाइट हाउसको अगाडि प्राङ्गणमा आएर म विरोध गरिराखेको छु र यो मेरो माग पुरा हुनुपर्छ।
भन्नाले यो हजुरको समर्थन डाक्टर केसीको समर्थनमा गरिराख्नु भएको छ।
गरिरहेको छु, यो मेरो माग पुरा हुनुपर्छ।
Thank you हजुर, Thank you हजुर, thank you Krishna sir,
doctor केसीले पटक पटक सरकारसँग गरेका सम्झौताहरूलाई पालना गर्नको लागि यो अहिले 15औँ चोटिको अनसन हो र आज उहाँको 20औँ दिनलाई चाहिँ उहाँले सम्पन्न गरिसक्नु भएको छ। र उहाँ अरू केही होइन, अधिकांश गरिब नेपालीका छोराछोरीहरूको ले डाक्टर बन्न पाउन्, अधिकांश गरिब नेपालीहरूले एफोर्ड हुने गरी स्वास्थ्य सेवा पुगोस्, गाउँ गाउँमा पुगोस् भन्ने एउटा सबैलाई मनपर्ने एउटा नारा लिएर आज डाक्टर केसीले यसरी अनसन बसेर राज्यलाई दबाब दिनु हामी सबैको लागि एउटा लाजमर्दो कुरा हो। र यो कुरामा सरकारले चाँडोभन्दा चाँडो ध्यान दिएर चाँडोभन्दा चाँडो हिजो यो सम्झौता जुन सरकारले गरेको छ र अध्यादेश मार्फत जुन विधेयकहरू हिजोको सरकारले ल्याएको छ र यो विधेयकलाई अक्षरशः ल्याएर चाहिँ सबै नेपालीहरूको मनमा बस्ने गरी यो सरकारले काम गरोस् भन्ने म यही आग्रहका साथै यो डाक्टर केसीको अनसनलाई जोरदार समर्थन गर्दछु। धन्यवाद।
thank you, thank you sir, thank you sir, thank you, thank you. Ishwar sir, हजुरको केही छ कि डाक्टर केसीको सन्दर्भमा भन्नुपर्ने? ठिक छ सर, हजुरको केही छ कि
मैले एउटा सानो कविता लेखेको छु केसीको नाममा समर्पण गरेर
भन्नुहोस् हजुर प्लिज। हजुर प्लीज.
त्यो पागल बन्यो मेरा निमित्त, मेरा आफन्तका निमित्त, तिम्रो र तिम्रा आफन्तका निमित्त बनायौँ तिमीले मैले हामी सबैले उसलाई एक लहडी पागल। ऊ बौलायो अनि एकोहोरो लडिरह्यो, निशब्द लडिरह्यो, कहिले हाँसेर लड्यो, कहिले रोएर लड्यो, नाचेर लड्यो, ऊ बाँचेर लड्यो, छोडेन उसले युद्ध। कहिले दैलेख र जाजरकोटमा लड्यो, भुजमा त कहिले हैटीमा लड्यो र गर्यो त्यो पागलले मन अर्पण, तन अर्पण, जब यो अब यो जीवन अर्पण, स्वप्न अर्पण, स्वेद अर्पण, जीवनको छेडछाड अर्पण, अनि एक लहडी पागल बन्यो, एक पागल बन्यो। धन्यवाद।
Thank you sir, thank you sir. यो हाम्रो डाक्टर केसीको समर्थनमा उहाँले देखाउनु भएको चाहिँ यो कविताले पक्कै पनि उहाँको भावना यहाँ चाहिँ जागृत गरेको छ। Thank you sir. अनि चाहिँ मुक्ति सर, हजुरको केही यहाँ केही यसको सन्दर्भमा केही छ कि?
हामी डाक्टर केसीले उठाएका जायज मागहरू असाध्यै जायज र सबै जनजीविकाका लागि उपयुक्त कुरा भएको हुनाले हामीले संसारभरिबाट उहाँलाई सोलिडारिटी प्रदान गर्न व्हाइट हाउस अगाडि जम्मा भएका छौँ। हामी जहाँ छौँ डाक्टर केसीका साथमा छौँ। सरकारले चाँडोभन्दा चाँडो डाक्टर केसीका माग पुरा गरोस्, हामी यही जोरदार रूपमा माग गर्दछौँ। धन्यवाद।
Thank you Pant sir. अनि सिगदेल सरको केही छ कि भन्नुपर्ने?
अब छोटकरीमा भन्दा यो हाम्रो सोलिडारिटी हो र डाक्टर केसीले गरेको भोक हडताल रहरले गरेको होइन, सर्वसाधारणलाई स्वास्थ्य शिक्षामा चाहिँ पहुँच होस्, जनताले उचित शिक्षा के अरे स्वास्थ्यको चाहिँ सेवा पाउनु भनेर गरिएको हुनाले हाम्रो पुरा नैतिक समर्थन छ र यो संसारभरिबाट सबैबाट सहयोग के अरे समर्थन जुटोस् भन्ने हाम्रो आह्वान छ।
Thank you sir, thank you sir. अनि हाम्रो चाहिँ दली सर के हाम्रो भन्नुपर्ने छ कि?
भन्नुपर्ने सबै कमन कुरा छ।
भनिसक्नु भएको छ।
डाक्टर केसी एउटा चाहिँ जोगी सत्याग्रही, 3 करोड 3.5 करोड नेपालीहरूका लागि लडिराखेको एउटा चाहिँ प्राणी हुन्, निस्वार्थ प्राणी हुन्।
ठिक छ,
उनीलाई चाहिँ सरकारदेखि लगायत अरू जो पनि मान्छेहरू लागेर उनको चाहिँ विरुद्धमा लागेका छन्, उनीहरूलाई चाहिँ
thank you sir.
सपोर्टको लागि, उनीहरूको विरुद्धमा डाक्टर केसीको सपोर्टको लागि अब नेपाल बाहिर बस्ने नेपालीहरूको समर्थन हो यो एउटा।
यहाँ सबै साथीहरू चाहिँ डाक्टर केसीको समर्थनमा वासिंगटन डिसीको व्हाइट हाउस अगाडि यहाँ उभिएर चाहिँ आफ्नो चाहिँ उहाँ डाक्टर केसीको समर्थनमा प्रदर्शन गरिराख्नु भएको छ। त्यसको लागि सबैलाई उपस्थित सबैलाई धन्यवाद। Thank you हजुर।